안녕하세요. नमस्ते यहाँहरू सबैजनालाई। म थोङ्गदेमुन के.एल.सी धरानबाट कोरियन भाषा प्रशिक्षक खेम लिम्बू यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु थोङ्गदेमुन के.एल.सी को युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत सञ्चालन भइरहेको कोरियन भाषाको बेसिक कोर्सलाई निरन्तरता दिनको लागि आज पनि यहाँहरू समक्ष 24औं भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईहरुलाई यो 24औं भिडियो मार्फत केही सेन्टेन्स बनाउँदा आवश्यक पर्ने केही सूत्रहरू लिएर आएको छु। यो चाहिँ तपाईहरुलाई सूत्र बुझाउने आज म प्रयास गर्नेछु र तपाई यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सुरुमै लाइक गर्नुहोस् र हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै मासमा पुर्याउनको लागि सेयर गरेर सहयोग पनि गरिदिनुहोस् र यस्तै हाम्रो कोरियन भाषा सम्बन्धित कुराहरू नयाँ नयाँ कुराहरू थाहा पाउन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् भन्दै अब हामी विषयतर्फ लागौँ है त। ल, यहाँनिर देख्दै हुनुहुन्छ वाक्य निर्माण भनेको छ र यहाँ चाहिँ औपचारिक वाक्य र अनौपचारिक वाक्य छ, फर्मल सेन्टेन्स र इन्फर्मल सेन्टेन्स छ। अब म तपाईहरुलाई अलिकति के पनि भन्न चाहन्छु भने कोरियामा चाहिँ कोरियन भाषा फानमाल र नोफिमाल छोन्देतमाल उच्च भाषा र साधारण भाषा छ। हाम्रो नेपालमा पनि उच्च भाषा र साधारण भाषा छ, त्यो हामीलाई थाहा छ। र उच्च भाषा चाहिँ अलिकति उमेर उच्च भएको, पद उच्च भएको, नयाँ व्यक्ति, ठुलो होस् या सानो होस्, नजिक नभएका व्यक्तिहरूलाई हामी पनि उच्च भाषा प्रयोग गर्छौँ र कोरियामा पनि त्यही नै हुन्छ। र साधारण भाषा चाहिँ अलिकति क्लोज भएको र उमेरले पदले अलिक सानो व्यक्तिहरूलाई चाहिँ साधारण भाषा प्रयोग गरिन्छ, त्यो हामीलाई थाहा छ। र यही नियम ठ्याक्कै कोरियामा पनि हुने गर्छ। र आज चाहिँ म तपाईँहरूलाई यहाँनिर औपचारिक वाक्य र अनौपचारिक वाक्य चाहिँ भन्दैछु। र यो चाहिँ यताको औपचारिक वाक्य चाहिँ अलिकति स्पेसली व्यक्ति, ठाउँ र विशेष अवस्थामा है त, अलिकति आदर गर्नुपर्ने व्यक्ति र आदरात्मक तरिकाले बोल्ने ठाउँ, अफिस कार्यालय, यस्तो ठाउँमा चाहिँ यो औपचारिक वाक्य प्रयोग गरेको पाइन्छ भने यताको चाहिँ अलिकति नर्मल, अलिकति साना उमेर, नजिक भएका व्यक्ति र अलिकति बोली चाली बढी चाहिँ इन्फर्मल चाहिँ प्रयोग गरेको पाइन्छ। अब हामीले चाहिँ यो दुईटै औपचारिक वाक्य र अनौपचारिक वाक्य जान्नुपर्ने हुन्छ। र अब यो औपचारिक वाक्य प्रयोग गर्ने तरिका र अनौपचारिक प्रयोग गर्ने तरिका छ, यो बारेमा तपाईहरुलाई म बुझाउँदैछु है त। र यहाँ एक नम्बरमा राखेको छ नाउन प्लस इमिदा भनेको छ, यता पनि नाउन प्लस ये र इएयो छ। अब यो चाहिँ सबै के हो त, नामसँग जोडिने सूत्रहरू मात्रै हो है त। नाम भन्नाले व्यक्ति, वस्तु, ठाउँ हो, यिनीहरूसँग चाहिँ यो फर्मुला जोडेर केही सेन्टेन्स बनाउने तरिकाले चाहिँ यो मैले फर्मेट बनाएको हो। र अब यो इम्निदाको अर्थ छ हो, हु, हाउ, हुन्छ। यता येयो र एयोको अर्थ छ हो, हु, हाउ, हुन्छ हो। यो एउटै शब्दको यो सबै अर्थ लाग्छ, यहाँ चाहिँ दुईटा छ, यो सबै अर्थ त्यही हो है त। अब कस्तो अवस्थामा हो हुन्छ, कस्तो अवस्थामा हु, कस्तो अवस्थामा हाउ, कस्तो अवस्थामा हुन् भन्ने कुरा चाहिँ के छ त भन्दाखेरि सब्जेक्ट हेर्नुपर्ने हुन्छ। सब्जेक्ट चाहिँ सिङ्गुलर छ भने यता सिङ्गुलर अर्थ लाग्छ, सब्जेक्ट प्लुरल छ भने यता प्लुरल हुन्छ, र सब्जेक्ट स्त्रीलिङ्ग छ भने यो स्त्रीलिङ्ग अर्थ लाग्छ, पुल्लिङ्ग छ भने पुल्लिङ्ग अर्थ लाग्छ है त। जस्तै सब्जेक्टको रूपमा म सिङ्गुलर छ भने हो भन्नु पर्यो अथवा हुँ भन्नु पर्यो, अथवा सब्जेक्ट चाहिँ बहुवचन हामी उनीहरू छन् भने यता पनि त्यही अनुसारको अर्थ लाग्ने गर्छ। अब यो पनि त्यही हो, त्यही सिस्टम हो, तर यहाँ चाहिँ के त ये र ए छ, दुईटा छ भने यहाँ चाहिँ के त एउटा मात्रै इम्निदा छ हो। यो इम्निदा चाहिँ नामको पछाडि जोडिन्छ, ये पनि नामको पछाडि, तर नामको इन्डिङमा भल छ भने ये लाउने, नामको इन्डिङमा कन्सोनेन्ट छ भने चाहिँ इएयो लाउनु पर्ने हुन्छ है त। र अब थोरै म यो भन्छु, यो इम्निदामा चाहिँ इदा भर्ब छ, इदा भनेको हुनु वा रहनु भन्ने हुन्छ।
इदा भवमा दालाई हटाएर यहाँनिर बनिदा जोडिएको छ। यो बनिदा जोडेर के भयो त? इम्निदा भयो। अब यो इदा भवलाई इनिदामा परिवर्तन गरेर चाहिँ हो, हु, हौ, हुन भयो। हाम्रो नेपालीको पनि के त क्रियाको नुलाई हटाएर बाँकी धातु भागलाई त्यसको रूप चेन्ज गरेको जस्तै यो पनि सेम त्यस्तो नै हुन्छ है त। अब इम्निदाको अर्थ हो, हुँ, हौ भयो भने यता ये र इयोको अर्थ पनि हो, हुँ, हौ, हुन् भयो। अब एउटा उदाहरण भन्छु। झोला हो भन्नु पर्यो भने खाबाङ इम्निदा भन्नु पर्यो। जुत्ता हो भन्नु पर्यो खुदु इम्निदा भन्नु पर्यो। र यता चाहिँ के छ त भन्दाखेरि अब झोला हो भन्नु पर्यो भने अब झोला केलाई भन्छ? खाबाङ। खाबाङको एन्डिङमा म एन्डिङ भएको छ। म एन्डिङ भएपछि इए लाउनु पर्यो। अब खाबाङको पछाडि इए लाउँदा के हो त? खाबाङियो भयो। यो चाहिँ के हो त? झोला हो भयो। अब घडी हो भन्नु पर्यो भने घडी सिगे, सिगेको पछाडि के लागेको छ त? ये साउन्ड आएको छ। अब त्यो ये चाहिँ के हो त? भवेल्स हो। त्यो कारणले यो ये लाउनु पर्ने हुन्छ। सिगे भयो। सिगे भनेको चाहिँ घडी हो भनेर अर्थ लाग्यो हो। मैले यो तपाईँहरूलाई सामान्य उदाहरण मात्रै दिएको हो र अलिक विस्तृत चाहिँ म अर्को भिडियोमा भन्नेछु। दुईमा नाउन प्लस यहाँ चाहिँ के छ त भन्दाखेरि पार्टिकल अथवा प्रिपोजिसन छ। यहाँनिर इ र गा छ। अब यो इ र गा चाहिँ कुनै पनि चिज, वस्तु, ठाउँ होइन भनेको अवस्थामा चाहिँ आनिमिदा लाग्छ। होइन भनेको अवस्थामा चाहिँ इ र गा लाग्छ र इ र गाको साथै आनिमिदा हुन्छ। यो आनिमिदामा चाहिँ आनिदा भव छ। आनिदा भनेको चाहिँ होइन भने यहाँ इदा थियो, हुनु वा रहनु, त्यसको ठ्याक्कै के त अपोजिट चाहिँ आनिदा हुन्छ। आनिदामा पनि दालाई हटाएर बनिदा जोडिएको छ, आनिमिदा भयो। आनिमिदाको अर्थ चाहिँ होइन भएर नेगेटिभ, होइन भन्ने अर्थ लाग्छ। अब घडी होइन भन्नु पर्यो भने के भन्नु पर्यो त? सिगेको पछाडि के लाउनु पर्यो? गा। सिगेगा आनिम्निदा, घडी होइन। अथवा झोला होइन, खावाङी आनिमिदा, झोला होइन। यी यसरी यो प्रयोग गरिन्छ भने यता चाहिँ झोला होइन भन्नु पर्यो। खावाङको पछाडि के लाउनु पर्यो? इ लाउनु पर्यो। खावाङी आनिए, झोला होइन। सिगेको पछाडि गा लाउने, ये भवेल्स छ, सिगेगा आनिए भयो, झोला होइन। यसरी प्रयोग गर्ने। र तिनमा छ नाउन प्लस इम्निका छ। यो इम्निकाको दाल हटाएर का जोड्यो भने क्वेसन हुन्छ। जस्तै कि के हो भन्नु पर्यो, कहाँ भन्नु पर्यो है। यस्तो अवस्थामा चाहिँ इम्निका क्वेसन गर्दा जस्तो कि इगसन मोसिम्निका, मोहतको पछाडि इम्निका लायो, यो चाहिँ के हो? यगिगा अधि इम्निका, यो ठाउँ चाहिँ कहाँ हो है त। यसो भन्दाखेरि यो प्रयोग गर्ने हो। डब्लुएच क्वेसन सँगै यो इम्निका लाइन्छ भने इन्फर्मलमा चाहिँ यहाँ पनि त्यही हो, अधिको पछाडि ये हो, अधि ये हो, कहाँ हो? म ये हो, के हो है। इग म हो, इगन म हो, यो के हो? यसरी प्रयोग गर्दा चाहिँ यिनीहरू प्रयोग हुने गर्छ। अब त्यसै गरेर फेरि नेगेटिभ क्वेसन छ। यो चाहिँ झोला होइन, यो चाहिँ फलफुल होइन है त, यो चाहिँ डट डट केही चिज होइन। यसरी भन्नु पर्यो भने चाहिँ यो सँगै यो इरगा सँगै नेगेटिभ क्वेसन, जस्तो कि इगन फुलपेन आनिम्निका, यो चाहिँ बल पेन होइन। यगिनोन सिजाङ आनिम्निका, यो चाहिँ बजार होइन। इगन खाबाङी आनिम्निका, यो झोला होइन। यसरी भन्नु पर्यो भने यो जोडेर भन्नुपर्ने हुन्छ। त्यसै गरेर यहाँ पनि त्यही हो, इगसोन खाबाङ हानियो, यो चाहिँ झोला होइन। यगिनोन ख्योसिरी हानियो, यो चाहिँ कक्षा कोठा होइन। छनोन हाक्से आनिमिका, के म विद्यार्थी होइन। छनोन सन्सेङनिमी आनिमिका आनियो हो। यसरी भन्नु पर्यो भने चाहिँ यो प्रयोग गर्ने। र अब के छ त भन्दाखेरि यहाँ चाहिँ फेरि यो 5 6 7 मा राखेको छ। यहाँ सिम्निदा इसिम्निदा छ, यहाँ सेयो र इसेयो छ। यो दुइटैको एउटै अर्थ हो, के हो त? नु हुन्छ छ। अब यहाँ पनि त्यही हो, योभन्दा यो अलिकति पोलाइट, यो दुईटैको अर्थ नु हुन्छ, लाग्छ। यो चाहिँ फेरि नामसँग जोडिन्छ, तर यो चाहिँ व्यक्तिसँग मात्र हो, ठाउँ वस्तुसँग होइन, व्यक्तिसँग मात्रै लाग्ने गर्छ। अब जस्तो कि उहाँ चाहिँ मेरो गुरु हुनुहुन्छ, उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ, उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ है, उहाँ मेरो दाइ हुनुहुन्छ, उहाँ मालिक हुनुहुन्छ, उहाँ मेरो अङ्कल आन्टी, यसरी भन्नु पर्यो भने चाहिँ यो तलको प्रयोग गरिन्छ। जस्तो कि आजसी सिम्निदा अङ्कल हुनुहुन्छ, आबाजी सिम्निदा बाबा हुनुहुन्छ, आजुमनी सिम्निदा है आन्टी हुनुहुन्छ, यङी सिम्निदा दाइ हुनुहुन्छ, यसरी यो प्रयोग गर्ने। र यता आजसी सेयो अङ्कल हुनुहुन्छ। र यो पनि त्यही हो, सेयो र इसेयो, यहाँनिर सिमिदा इसिमिदा छ। यो पनि दुईटा भएको कारणले नामको इन्डिङमा भवेल आयो भने सिमिदा लाउने, नामको इन्डिङमा कन्सोनेन्ट छ भने इसिमिदा लाउने। र यहाँ पनि त्यही हो, सेम। नामको इन्डिङमा के त भवेल छ भने सेयो, कन्सोनेन्ट छ भने इसेयो प्रयोग गर्ने। जस्तो कि आजासी भनेको अङ्कल हुनुहुन्छ भन्नु पर्यो भने सेयो, आजासीमा इ भवेल आएको हुन्छ, सेयो जोडिन्छ, आजासी सेयो, अङ्कल हुनुहुन्छ। फान्जाङनिम, फान्जाङनिम क्याप्टेन, तल म कन्सोनेन्ट आयो, इसेयो लाउने, फान्जाङनिम सेयो क्याप्टेन हुनुहुन्छ, साजाङनिम सेयो मालिक हुनुहुन्छ, यसरी यो प्रयोग गर्ने। अब क्वेसन गर्नु पर्यो भने उहाँ मालिक हुनुहुन्छ है, खुबुन साजाङनिम सिम्निका, खुबुन साजाङनिम सेयो, उहाँ चाहिँ मालिक हुनुहुन्छ भनेर क्वेसन गर्नु पर्यो भने यो भयो। अथवा उहाँ को हुनुहुन्छ, नुगु सिम्निका, नुगु सेयो, उहाँ को हुनुहुन्छ, यसरी रेस्पेक्टली क्वेसन गर्नु पर्यो भने यिनीहरू प्रयोग गर्नुपर्ने हुन्छ। र नेगेटिभ प्रयोग गर्नु पर्यो भने उहाँ चाहिँ मालिक हुनुहुन्न है, क्याप्टेनज्यू हुनुहुन्छ भन्नु पर्यो होइन। साजाङनिमी आनिसिम्निदा मालिक होइन, फान्जाङनिमी सिम्निदा मालिक हुनुहुन्छ, साजाङनिमी आनिसेयो मालिक उहाँ होइन है, फान्जाङनिमी सेयो क्याप्टेनज्यू हुनुहुन्छ। सन्सेङनिमी आनिसिम्निदा टिचर होइन है, हाक्सेङ, हाक्सेङ इम्निदा विद्यार्थी हो। सन्सेङनिमी आनिसेयो टिचर होइन है, हाक्सेङ हो, विद्यार्थी हो। हो, यसरी प्रयोग गर्नु पर्यो भने यो तरिकाले प्रयोग गरिन्छ। र 5 देखि मुनि 7 छ, यो सिमिदा भन्ने बित्तिकै यो चाहिँ व्यक्तिसँग मात्र जोडिन्छ है, अरू ठाउँ वस्तु के चिजसँग होइन। ल, अब मैले तपाईहरुलाई आज यो औपचारिक वाक्य र अनौपचारिक वाक्य जुन चाहिँ नाम शब्दसँग जोडिने कुराहरूलाई कसरी प्रयोग गरिँदछ भन्ने कुरा तपाईहरुलाई थोरै एउटा जानकारी जस्तो सिकाएँ। अब म तपाईहरुलाई अर्को भिडियोमा यसको पुरै उदाहरणसहितको केही टेक्स्ट लिएर आउनेछु। तपाईले अर्को भिडियो पनि हेर्न नछुटाउनु होला। र यसरी नै सिस्टमिक तरिकाले हामी अगाडि बढ्दै जानेछौँ। सिस्टमिक तरिकाले भिडियो हामी अपलोड गर्दै नै जानेछौँ। यो भिडियो चाहिँ हेर्नुभयो भने पक्कै केही सिक्नुहुनेछ है त। र आज चाहिँ म तपाईहरुलाई यति भन्न चाहन्छु र तपाईहरुले सुरुदेखि यतिन्जेल यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा के पनि भन्न चाहन्छु भने यदि तपाईँ फिजिकल्ली रूपमा कोरियन भाषा, जापानिज भाषा अध्ययन गर्ने सोच राख्नु भएको छ भने अहिले हामी कोरियन या जापानिज भाषा दुवैको एडमिसन धमाधम दिइरहेका छौँ र तपाईँको लागि लोकेसन छ धरानको आचार लाइन वडा नम्बर 9 विष्णु स्कुलको छेउमा छ, अथवा भानुचोकमा रहेको वडा प्रहरी कार्यालय छ, त्यसको पछाडि आउनुभयो भने हाम्रो सेन्टरलाई देख्न सक्नुहुन्छ। र अब तपाईँ यस्तै सोचहरू राख्नुहुन्छ भने ढिला नगरी चाँडै आउनुहोस् भन्दै म आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। अर्को 25औँ भिडियो लिएर फेरि उपस्थित हुनेछु। त्यहाँ फेरि पनि भन्छु, यसैको उदाहरणहरू लिएर आउनेछु। हस्त, नमस्ते।